उहाँको त्यो नाटक अभिनय गर्ने क्रममा छोराछोरी, धेरै छोराछोरी बनेर खेलेको त्यो शारदा माविको प्राङ्गण, पछि बिस्तारै स्कुले जीवनमा परिपक्व हुँदै गएपछि बाउ मादले आमा गाजले छोराछोरी भन्ट्याङ भुन्टुङ हान्छ लात्तले भन्ने उद्धरणमा म छोराछोरी बनेर चाहिने घुमेको हिजो जस्तो लाग्छ। जीवनले आफ्नै अनुभूति अनुसार गति लिन्छ। उहाँ हाम्रो यस क्षेत्रकै बहुआयामिक व्यक्तित्व हो। मैले पढ्दा उहाँ हाम्रो शैक्षिक क्षेत्रको संस्थापक, सङ्घ संस्थाहरूको संस्थापक, विभिन्न किसिमका नयाँ नयाँ गतिविधिहरूमा कोट्याएर जानकारी लिन खोज्ने अन्वेषक, अनि उहाँ हाम्रो यो आध्यात्मिक चिन्तन, आध्यात्मिक कर्मकाण्डीय चाहिने क्षेत्रमा त उहाँ पण्डित नै हुनुभयो। हाम्रा लोकव्यवहारका कर्महरू जहाँ जहाँ अड्किन्छन् त्यहाँ त्यहाँ पुगेर उहाँले भागवत एका गरेर यो व्यवहारिक जनजीवनमा पनि ठुलो योगदान दिनुभएको छ। जीवनलाई छचल्किँदै जाँदा धेरै सत्सङ्गतहरू दाजु दिदीहरूले गर्नुभएको छ र उहाँले खोलेका भेलपोस्ट विद्यालयहरू र अत्यन्त सरल मृदुभाषी, अर्कालाई प्याच्च नभन्ने, मलाई लाग्दछ अहिले पनि शब्दहरू तौली तौली जोखी जोखी बोल्ने समालोचक, उहाँमा त्यस्तो किसिमको चाहिने गुण र दोषको पारख गर्ने क्षमता, छुट्याउने क्षमता र राजनैतिक।